रवि लामिछानेलाई अन्ततः नखु कारागारमा ल्याइएको छ। 2081 चैत्र 25 गते भैरहवा कारागार चलान भएका लामिछानेलाई आज 126 दिनपछि ललितपुर स्थित नखु कारागारमा स्थानान्तरण गरिएको हो। रूपन्देही कारागार छाड्दै गर्दा कारागारको पर्खालमा रविले लेखेका छन्, अब यो युगमा कृष्णहरू जन्मिने छैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ। म जनताको अदालतमा विश्वास गरेर परिवर्तनका लागि सबै त्यागेर हिँडेको मान्छे हुँ। लामिछानेलाई रूपन्देही कारागारबाट निकाल्दै गर्दा कारागार बाहिर सयौं नेता कार्यकर्ताले नाराबाजी गरेका थिए। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक आगमन कक्ष बाहिर पनि ठूलो सङ्ख्यामा नेता कार्यकर्ता पुगेका थिए। उता नखु कारागारमा रवि पत्नी निकिता पौडेलसहित रासपाका नेता कार्यकर्ताहरू सयौंको सङ्ख्यामा पुगेका थिए। सहकारी प्रकरणमा उच्च अदालत दाङ बुटोल इजलासले थुनामा राख्ने आदेश दिएपछि लामिछानेले गत चैत्रमा काठमाडौँ बुढानीलकण्ठ स्थित घरबाटै गिरफ्तारी दिएका थिए।
तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। यसको आधारमा तपाईँलाई हामी पक्राउ पुर्जी दिनु पर्दैन।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नु थियो, कुरा गरिदिनुहोस् भइहाल्यो।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ। यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
पक्राउ गर्ने आएको, पक्राउ गरेर लेख्यो त्यो यिनीहरू भनौँ।
एकछिन कानुन व्यवसायीसँग कुरा गर्नुहोस् न।
होइन सर, प्लिज योमा लेख, पक्राउ पर्ची लेखौँ, हामी जाउँ।
ल लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्।
त्यसपछि उनलाई 3 दिन प्रहरी हिरासतमा राखेर भैरहवा स्थित रूपन्देही जिल्ला कारागार चलान गरिएको थियो। भैरहवा कारागारमा ख ब्लकको छुट्टै टहरोमा राखिएका लामिछानेलाई कारागारमा मानवीय सुविधा समेत नदिइएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले प्रश्न गरेको थियो।
उहाँको पङ्खा छ, एसी छैन। अब उहाँलाई अलिकति दुईवटा पङ्खा छ तर झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई, हावा पाउनुपर्ने, उहाँलाई यसो बाहिर यसो हिँडडुल गर्न पाउनुपर्ने र अर्को चाहिँ नि उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरणको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी आयोग चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ।
भैरहवा कारागार चलान गर्ने उच्च अदालतको आदेशमा नै उनले कारागार स्थानान्तरणको माग गरे सरुवा गर्नु भन्ने आदेश भए पनि गृह मन्त्रालयले अदालतको आदेश नै अटेर गरेको थियो। लामिछानेले करिब 1.5 महिना अघि नै डिल्ली बजार कारागारमा सरुवाका लागि निवेदन दिएका थिए। जिल्ला कारागार रूपन्देही तथा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले तत्कालै गृह मन्त्रालय मातहतको कारागार विभागमा प्रक्रियाका लागि पठाए पनि गृहमन्त्री रमेश लेखकको निर्देशनमा रोकिएको थियो। तर कार्तिक 17 गते रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि रासपा रूपन्देहीमा केन्द्रित हुन लागेको थियो। लामिछाने पनि रूपन्देहीमा भएको र नेता कार्यकर्तासँग छलफल गरी चुनावी रणनीति बनाइरहेको बुझेपछि गृह मन्त्रालयले भने 1.5 महिना अघिकै निवेदनलाई कार्यान्वयन गर्ने भन्दै लामिछानेलाई अन्ततः स्थानान्तरण गरेको हो। लामिछानेलाई आजै ललितपुर स्थित नखु कारागार चलान गरिएको छ। लामिछानेमाथि अहिले रूपन्देही जिल्ला अदालत, कास्की जिल्ला अदालत, चितवन जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतमा मूल मुद्दा चलिरहेका छन् भने 3वटा जिल्ला अदालतले तोकेको धरौटीमा रिहा गर्ने आदेश विरुद्ध पाटन उच्च अदालत, पोखरा उच्च अदालत, उच्च अदालत हेटौँडामा मुद्दा चलिरहेका छन्। यस्तै पर्सा जिल्ला अदालतमा पनि उनका विरुद्ध मुद्दा दायर भएको छ। त्यहाँ उनको थुनछेक बहस भएको छैन। रविले रूपन्देही कारागारको पर्खालमा लेखे, अब यो युगमा कृष्णहरू जन्मिने छैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ। म जनताको अदालतमा विश्वास गरेर परिवर्तनका लागि सबै त्यागेर हिँडेको मान्छे। कारागारबाट स्थानान्तरण हुँदै गर्दा रासपाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष शाहले लामिछानेलाई भैरहवा विमानस्थलमा भेटेका थिए। भेटमा लामिछानेले मार्मिक सन्देश दिएको उनीहरूले सामाजिक सञ्जालमा लेखेका छन्। मनिष शाहका अनुसार रवि लामिछानेले कारागारबाट निस्किँदै गर्दा कारागारको भित्तामा महत्त्वपूर्ण सन्देश लेखेका छन्। उनीहरूले बताएअनुसार लामिछानेले रूपन्देही कारागारको पर्खालमा यो युगमा अब कृष्णहरू जन्मने छैनन्, तर अन्याय विरुद्ध लड्न धेरै मानिसहरू कृष्ण जस्तै बन्नुपर्नेछ लेखेका छन्। झाले लेखेका छन्, आज कृष्ण जन्माष्टमीको दिन राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशको प्रशिक्षणका लागि बिहान सबेरै भैरहवा पुगे र जानकारी पाए कि पार्टी सभापतिज्यूलाई काठमाडौँ उपत्यका स्थित नखु कारागार स्थानान्तरण गरिँदैछ। प्रशिक्षणमा मेरो जिम्मेवारीको सत्र सकाएँ। हतारिएर अनिश्चितताको सास फेर्दै प्रहरी प्रशासनलाई आग्रह गरे, एकछिन भेट्न पाइन्छ कि भनेर भैरहवा कारागारमै पुगे। साथमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि हुनुहुन्थ्यो। कारागार प्रशासनले आज भेट्न मिल्दैन भनेर फर्काइदियो। विमानस्थलमा एकछिन भेट्न दिन विमानस्थल स्थित प्रहरी प्रशासनलाई अनुरोध गर्न पुग्यौँ। निकै अनुरोध गरे पश्चात म र पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई विमानस्थल प्रतीक्षालयमा उभिएरै 2 मिनट भेट्न दिनुभयो।
सेतो सर्ट र खरानी रङको पाइन्टमा उज्यालो अनुहार धपक्क बलेका हाम्रा रवि दाई। कारागार स्थानान्तरणले उनमा कुनै त्रास थपेको छैन, कुनै डर छैन, केही भय छैन। मैले सोधेँ, कति दिन भैरहवा बस्नुभयो? उहाँले भन्नुभयो, 126 दिन। काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँ जानुहुँदैछ, के सोच्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, पुरै नेपाल मेरो घर हो, सबै नेपाली आफन्त हुन्, सबैसँगै माया छ, सद्भाव छ, सबैको हामीप्रतिको विश्वासमा आभार छ। भैरहवाको हावापानी यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैप्रति कृतज्ञ छु। मलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू मलाई 126 दिनसम्म जे जस्तो हुन्छ खाना अन्नको व्यवस्थापन गरिदिने कारागार प्रशासन लगायत सबैप्रति आभारी छु। राजनीतिक प्रतिशोधले यिनीहरूले मङ्गल ग्रह लगे पनि डराउँदिन। यो त मेरो देश हो, मेरो भूमि हो। जसरी सक्छन् जता सक्छन् लग्न देऊ, केही फरक पर्दैन। म बसेको कारागारको कोठाको भित्तामा मैले लेखेर आएको छु, अब यहाँ कृष्णहरू जन्मिने छैनन्, तर जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने, मैले प्रमाण मागे, उसले बल देखायो। मैले न्याय मागे, उसको संयन्त्रले प्रतिशोध साध्यो। तर पनि म भयभीत छैन, किनकि म जनताको अदालतमा विश्वास गरेर परिवर्तनका लागि सबै त्यागेर हिँडेको मान्छे। सुरक्षाकर्मीले हामीलाई छुट्टिन अनुरोध गरे। अब काठमाडौँमा भेटौँला है भनेर भैरहवाबाट काठमाडौँका लागि उडेको UA 860 Buddha एयरलाई टाढैबाट राम्ररी पुग्नु है भनेर छुट्टियौँ।
त्यो समस्त अहिले यसले त पुरा धेरै उजागर गर्यो नि कि हाम्रा देशमा जति कारागारमा बस्ने चाहिँ हाम्रा नागरिकहरू छन्, उनीहरू के अवस्थामा बसेका छन्, उनीहरूको के चाहिने भन्दा बढ्ता लोड भइरहेको।
जुन हिसाबको एउटा व्यवहार गरिराखेको छ, यो सबैले देखिराखेको कुरा हो। अब हाम्रो हिसाबमा चाहिँ सभापतिज्यूलाई चाहिँ आम नागरिकको अहिले चाहिँ एउटा न्यायको लागि जुन चाहिँ साथ समर्थन प्राप्त छ, यो चिज छिटै प्राप्त हुन्छ भन्ने लाग्छ। आज चाहिँ यो कारागार चाहिँ परिवर्तन गर्ने भएको हिसाबले चाहिँ अहिले अलिकति सुरक्षा व्यवस्था अलिकति टाइट पनि गरेको छ। त्यो कारणले गर्दाखेरि फेरि म गएपछि अरू साथीहरू पनि जाने आदि इत्यादि होला भनेर मैले त्यति पहल गरिनँ। यो रूपन्देही 3 को उपनिर्वाचन पनि एउटा महत्त्वपूर्ण चाहिँ एउटा इभेन्ट्सको रूपमा हो जस्तो लाग्छ मलाई। तथापि यो दुईटा कुरा छुट्टा छुट्टै हुन्, तर एउटा त्यसको पनि मिलनबिन्दुहरू चाहिँ यो देखिन्छ। अब अहिले यसो बुझ्नमा आएको चाहिँ रूपन्देहीकै साथीहरूले धेरै भेटेरे भन्ने जस्तो पनि चाहिँ आउँछ। यहीँ भइसके पछाडि स्वभावैले साथीहरूले भेट्ने कुरा त्यति चाहिँ अन्यथा कुरा होइन, भेट्न पाउनुपर्छ। र एउटा व्यक्ति जसलाई अन्याय भयो भनेर लाग्छ त्यस्तो व्यक्तिहरूले भेटेर एउटा चाहिँ ढाडस दिने कुरा होइन, एउटा चाहिँ अलिकति साहस दिने कुराहरू स्वाभाविकै कुरा थियो। तर अब यो उपनिर्वाचनसँग हामीले त्यति धेरै जोडेर हेरेका छैनौँ। यो चाहिँ उहाँ यहाँ हुँदा र चाहिँ उहाँ काठमाडौँमा हुँदाखेरि उपनिर्वाचनमा त्यस्तो धेरै फरक पर्दैन। दललाई आउने चाहिँ एउटा चाहिँ मत भनेको दलप्रतिको एउटा चाहिँ विचारको आधारमा हो, दलको नेतृत्वको आधारमा, त्यसमा हामी तयारी छौँ। यो चाहिँ टेक्निकल्ली चाहिँ मलाई त्यति आइडिया छैन, तर दिल्ली बजारकै कारागार हो भन्ने मैले सुनेको हो। सरकारले अब चाहिँ काठमाडौँ भए भइहाल्छ नि भनेर उहाँले रोजेको भन्दा अर्को कारागार पठायो कि जस्तो लाग्छ मलाई। यसमा मेरो चाहिँ प्राविधिक रूपमा म त्यति जानकार छैन।